सुन्दर सपना पुरा गर्ने एउटा सुन्दर टिम निर्माण गर्नेछौँ भनेर उद्घोष गरेका थियौँ। त्यसैको फलस्वरूप ठिक एक महिनापछि हामीले यही महिनाको 17, 18 अथवा अस्ति र हिजो देशभरबाट प्रतिनिधिमूलक सहभागिता गराएर एउटा विशेष राष्ट्रिय स्तरको भेला सम्पन्न गऱ्यौँ र एउटा सुन्दर टिम पनि निर्माण गऱ्यौँ। तपाईँहरूको बिचमा आज हामी त्यो विशेष भेलाले गरेका निर्णयहरू, महत्त्वपूर्ण दीर्घकालीन महत्त्वका निर्णयहरू यहाँ सार्वजनिक गर्दैछौँ र म तपाईँहरूलाई पार्टीले गरेका निर्णयहरू, तीनवटा निर्णयहरू यहाँ सार्वजनिक गर्न गइरहेको छु। सबभन्दा पहिला म तपाईँहरूलाई हाम्रो विशेष भेलाले गरेका निर्णयहरू पत्रकार साथीहरूका बिचमा पत्रकारहरूको माध्यमबाट देश विदेशका जनताहरू समक्ष र क्रान्तिकारी जनसमुदाय समक्ष पुर्याउनको लागि तयार पारेको प्रेस विज्ञप्ति म यहाँ वाचन गर्नेछु। त्यसपछि श्रमिक कम्युनिस्ट पार्टी नेपालले राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा घोषणा गरेको, पास गरेको समसामयिक राजनीतिक प्रस्ताव पेश गर्नेछु भने अन्तिममा हाम्रो पार्टीले अहिले प्राथमिक स्तरमा तय गरेका नेपालका नामुद भ्रष्टहरू, नामुद सुदखोरहरू जसलाई जनताले कारवाही गर्नेछन् र त्यसको नेतृत्व हाम्रो पार्टीले गर्नेछ, ती नामुद सुदखोरहरूको नामावली म यहाँहरू समक्ष पेश गर्नेछु। त्यसैले पत्रकार मित्रहरू, जनसमुदायहरू, पार्टी कमरेडहरू, यो दिन हाम्रो लागि मात्रै होइन, नेपाली जनताको, नेपाल देशको लागि, यो देशका राष्ट्रघातीहरूका लागि एउटा कालो दिन हुनेछ भने नेपाली जनताका लागि, मुक्तिप्रेमी जनताका लागि यो एउटा सुन्दर दिन हुनेछ। हाम्रो गौरवशाली भन्दै गरेको पार्टीले गरेको ऐतिहासिक भेलाका निर्णयहरू र त्यसका सार संक्षेपको प्रेस विज्ञप्ति यस प्रकार छ। म यहाँ वाचन गर्न चाहन्छु। प्रेस विज्ञप्ति। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट गत वैशाख 17 गते तत्कालीन नेकपा बहुमत र तत्कालीन नेकपा क्रान्तिकारी माओवादीबीच भएको एकता समेत असफल र भङ्ग भएको घोषणा गर्दै विशेष पत्रकार सम्मेलन गरी विद्रोह गरेका हामी मालेमावादी क्रान्तिकारीहरूले यही जेठ 17 र 18 गते काठमाडौँमा विशेष भेला गरी श्रमिक कम्युनिस्ट पार्टी नेपाल गठन गरेको जानकारी गराउन पाउँदा गौरवान्वित छौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट तत्काल विद्रोह गरेका सचिवालय, केन्द्रीय सदस्य, प्रवासका साथै देशका विभिन्न जिल्लाबाट उपस्थित प्रतिनिधि, महान जनयुद्ध र एकीकृत जनक्रान्तिका 5 जना शहीद परिवारका सदस्य, सल्लाहकार समितिका सदस्यहरू र अतिथिहरूका बीचमा भेला भव्य एवं शानदार रूपमा सम्पन्न भएको छ। पार्टीका क्रान्तिकारी युवा नेता कमरेड पूर्णबहादुर सिंह समरजङको अध्यक्षता र अशोक सुवेदीको सञ्चालनमा आरम्भ भएको विशेष भेलामा महान शहीद निरकुमार राईकी जीवनसङ्गिनी कमरेड इन्द्रकला राई, महान शहीद कुमार पौडेलकी दिदी लक्ष्मी पौडेल, महान शहीद दिलमाया बमजनका दाजु कमरेड प्रेम सागर लामा, महान शहीद गोपालबहादुर सिंह तुफानका भाइ कमरेड रामबहादुर सिंह रेडियम, महान शहीद नीलराज तामाङका छोरा चुकिन मोक्तान र 82 वर्षीय पार्टी सल्लाहकार कमरेड मानदेव श्रेष्ठ रिमले पार्टी नाम अङ्कित ब्यानर खोली रातो मैनबत्ती बालेर भेला उद्घाटन गर्नुभएको थियो भने महान शहीदहरूको स्मृति तथा बेपत्ता योद्धाहरू र घाइते अपाङ्ग योद्धाहरूको सम्मान गर्दै 1 मिनट मौन धारण गरिएको थियो। आरम्भमा अन्तर्राष्ट्रिय गीत गाइएको थियो। पार्टी नेता कमरेड समरजङ र महिला नेत्री कमरेड सीता गौतमले शहीद परिवारलाई खादा पहिर्याएर सम्मान गर्नुभएको थियो। करतल ध्वनिका बीच भेला उद्घाटन हुँदा कमरेड समरजङले आतिशबाजी गर्नुभएको थियो। आयोजक समिति सदस्य कमरेड माधव गौतम विनयराजले भेलामा सहभागीहरूलाई मन्तव्यद्वारा स्वागत गर्नुभएको थियो। विशेष भेलालाई सल्लाहकार सदस्य मध्येबाट कमरेड मानदोष श्रेष्ठ रिम, शहीद परिवारका तर्फबाट कमरेड इन्द्रकला राई, लक्ष्मी पौडेल र कमरेड प्रेम सागर लामाले शुभकामना दिनुभएको थियो। भेला उद्घाटन सत्रलाई सम्बोधन गर्दै कार्यक्रमका अध्यक्ष कमरेड समरजङले नक्कली कम्युनिस्टहरूका कारण नेपालको कम्युनिस्ट आन्दोलन नै बदनाम र विघटन हुँदै गएको परिस्थितिमा साम्राज्यवाद, सबै खाले प्रतिक्रियावाद, नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्था र सबै खाले संशोधनवाद अवसरवादका विरुद्ध वैज्ञानिक समाजवादी जनक्रान्तिको कार्यदिशाको आलोकमा सङ्घर्ष सशक्त रूपमा अगाडि बढाउनु पर्ने र त्यसका लागि विचार र जनताका बिचको दूरी घटाउँदै लैजानुपर्ने बताउनुभयो। क्रान्ति सम्पन्न गरी वैज्ञानिक समाजवाद, साम्यवाद स्थापना गर्न संशोधनवाद, अकर्मण्यतावाद, विचारवाद लगायत समस्याबाट मुक्त हुँदै सच्चा कम्युनिस्ट बनेर देश र जनताका टड्कारा समस्याहरू समाधान गर्ने अभियान, आन्दोलन, जनकारबाही र सङ्घर्ष सञ्चालन गर्नुपर्ने कमरेड समरजङले बताउनुभयो। उद्घाटन सत्रको समापन अघि शहीद परिवार, सल्लाहकार समितिका सदस्य, आयोजक समिति सदस्य र प्रतिनिधिबाट 5 सदस्यीय अध्यक्ष मण्डल गठन गरिएपछि भेला आयोजक समिति विघटन गरिएको घोषणा गरिएको थियो। आयोजक समिति सदस्य खेम थपलिया खलिलले सञ्चालन गरेको बन्द सत्रमा कमरेड समरजङले राजनीतिक प्रस्ताव, आयोजक समिति सदस्य विनोद थापा अवशेषले अन्तरिम विधान र आयोजक समिति सदस्य हरिश श्रेष्ठ जोतारोले पार्टी अभियानको कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। भेला आयोजक समितिका सदस्यहरू, शहीद परिवार, सल्लाहकारहरू र प्रतिनिधिहरूले समूहगत रूपमा व्यापक छलफल गरी सुझावहरू दिएपछि राजनीतिक प्रस्ताव, विधान र कार्ययोजना पारित गरिएको थियो। भेलाले जनतामा जाउँ, जनताको सेवा गरौँ नारासहित 3 महिने जनअभियान पारित गरेको छ भने आगामी मङ्सिरमा राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव अनुमोदन गरेको छ। भेलाले श्रमिक कम्युनिस्ट पार्टीको तत्कालीन कार्यनीति जनतामा जाउँ, जनताको सेवा गरौँ, देशव्यापी केन्द्रीय अभियान सञ्चालन गर्ने, श्रमिक एवं मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, सुकुम्बासी, मधेसी, मुस्लिम लगायत शोषित पीडित वर्ग र जनसमुदाय जनतान्त्रिक अधिकारहरू एवं सरकारका माग र मुद्दाहरूमा केन्द्रित आन्दोलन गर्ने, वित्तीय शोषण, भ्रष्टाचार, तस्करी, कालोबजारी, महँगी, कमिसन तन्त्र, मूल्यवृद्धि, बेरोजगारी, प्रवासन र विभिन्न काण्डहरूको महामारीका विरुद्ध सङ्घर्ष एवं आन्दोलन गर्ने, सामाजिक रूपान्तरणका लागि सामाजिक सत्ता आमूल परिवर्तनका लागि गुणात्मक सुधार र राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सम्वर्धनका लागि आन्दोलन गर्ने निर्णय पनि गरेको छ। भेलाले कमरेड पूर्णबहादुर सिंह समरजङको संयोजकत्वमा 45 सदस्यीय राष्ट्रिय सम्मेलन आयोजक समिति र कमरेड मानदेव श्रेष्ठ रिमको संयोजकत्वमा 5 सदस्यीय सल्लाहकार समिति निर्वाचित गरेको छ। नवनिर्वाचित कार्य समितिलाई सल्लाहकार समितिका संयोजक कमरेड रिमले बधाई ज्ञापन गर्नुभएको थियो भने पार्टीका नवनिर्वाचित संयोजक कमरेड समरजङले बलिदान गर्नु परे पनि त्यसलाई स्वीकार गरेर क्रान्ति सम्पन्न गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। भेलाले अध्यक्ष मण्डलका सदस्य खेम थपलिया खलिलले प्रस्तुत गरेको 24 बुँदे समसामयिक प्रस्ताव र पार्टीको अतिरिक्त आन्तरिक आचार संहिता पनि पारित गरेको छ। कमरेड रिमले क्रान्ति सम्पन्न गरेको दुःखद साथ सम्पन्न राष्ट्रिय श्रमिक कम्युनिस्ट पार्टीको विशेष भेलाले संसारभरका सच्चा मानववादीहरूलाई क्रान्तिप्रति नयाँ आशा र विश्वास जगाएको बताउँदै भेला सम्पन्न भएको घोषणा गर्नुभएको थियो। अन्त्यमा नवनिर्वाचित कार्य समिति सदस्य, सल्लाहकारहरू र प्रतिनिधिले श्रमिक कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन जिन्दाबाद, मालयवाद जिन्दाबाद, साम्राज्यवाद सबैखाले प्रतिक्रियावाद, संशोधनवाद मुर्दाबाद लगायत नारा लगाएका थिए। धन्यवाद। पूर्णबहादुर सिंह समरजङ, 19 जेठ 2081। यसरी पार्टीले आयोजना गरेको दुई दिने विशेष भेलाका निर्णयहरू यस प्रकार संक्षिप्त निर्णयहरू यसरी मैले प्रेस वक्तव्य मार्फत यहाँहरूलाई जानकारी गराएँ। साथीहरू, पत्रकार मित्रहरू, जनसमुदाय र पार्टी कमरेडहरू, अन्तिममा भ्रष्टहरूको कालो सूची म अन्तिममा वाचन गर्नेछु। तपाईँहरूको जिज्ञासालाई अझै जिज्ञासामय बनाउँदै, हुन त आम जनताबाट छिपेको विषय होइन, तर म कार्यक्रमको यो तीनवटा प्रतिवेदन वाचनको अन्तिममा म भ्रष्टहरूको कालो सूची, प्रारम्भिक कालो सूची यहाँ वाचन गर्नेछु। अब म मेरो हातमा श्रमिक कम्युनिस्ट पार्टी नेपालले विशेष भेलाबाट पास गरेका समसामयिक प्रस्ताव मेरो हातमा छ। अब हामीले के गर्ने, हाम्रो माग मुद्दा के हो, हाम्रो यो 24 सूत्रीय समसामयिक प्रस्ताव त्यस प्रकार रहेको छ। जनयुद्ध, एकीकृत जनक्रान्ति तथा विभिन्न जनसङ्घर्षमा शहादत प्राप्त गर्ने शहीदहरूमा हार्दिक श्रद्धाञ्जली सहित शहीद तथा बेपत्ता परिवार, घाइते योद्धा, जेलबन्दी एवं यातना पीडित सबैमा उच्च सम्मानसहित हार्दिक अभिवादन व्यक्त गर्दै यो श्रमिक कम्युनिस्ट पार्टी नेपालको विशेष भेलाबाट निम्न प्रस्ताव पारित गर्दछ। 1, यो भेला महान जनयुद्ध, एकीकृत जनक्रान्ति एवं न्यायपूर्ण सबै सङ्घर्षमा शहादत प्राप्त गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अमर शहीदले देखाउनु भएको परिवर्तन र मुक्तिको बाटोमा निरन्तर अघि बढिरहने प्रतिबद्धता जाहेर गर्दछ। 2, यो भेला तत्कालीन नेकपा क्रान्तिकारी माओवादी र तत्कालीन नेकपा बहुमत बीचको एकता असफल र भङ्ग भएको घोषणा गर्दै अकर्मण्यतावादी, मिहिन र तथा छद्म संशोधनवादी, सार सङ्ग्रहवादी एवं रूढिवादी कार्यदिशाका विरुद्ध क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट विभिन्न समयमा विभिन्न जिम्मेवारीमा रहेका कमरेडहरूको विद्रोहलाई ऐतिहासिक, वस्तुवादी र सही क्रान्तिकारी निर्णय भएको ठहर गर्दछ। 3. यो भेला प्यालेस्टिनी भूमि र जनतामाथिको इजरायली बर्बर नरसंहारको तीव्र विरोध र भर्त्सना गर्दछ। प्यालेस्टिनी जनताको सार्वभौम अधिकार र जीवन रक्षाको सम्मान एवं ग्यारेन्टीका लागि आवाज बुलन्द गर्न विश्व समुदायलाई अपिल गर्दछ। प्यालेस्टिनीहरूको फ्री प्यालेस्टिनको मागमा यो भेला ऐक्यबद्धता व्यक्त गर्दछ। आयरल्यान्ड, नर्वे र स्पेन सहितका विश्वका 140 भन्दा बढी मुलुकहरूले प्यालेस्टिनलाई स्वतन्त्र राज्यको रूपमा औपचारिक मान्यता दिने जुन निर्णय गरेका छन्, त्यो निर्णयलाई यो भेला हार्दिक स्वागत गर्दछ। अमेरिकी साम्राज्यवादको युद्ध उन्माद तथा उसको साना राष्ट्रहरूमाथिको निरन्तर सामरिक तथा सांस्कृतिक हस्तक्षेपको तीव्र विरोध गर्दछ। अमेरिकी छाया युद्धको रूपमा अघि बढिरहेको युक्रेन युद्ध तुरन्त बन्द गर्न माग गर्दै यो भेला नेटोद्वारा रुसमाथिको सशस्त्र घेराबन्दी तत्काल हटाउन माग गर्दछ। 5. भारतीय साम्राज्यवादद्वारा नेपाली भूमिमाथि भइरहेको अतिक्रमणको विरोध गर्दछ। भारतसितको सन् 1950 लगायत सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गरी अतिक्रमित नेपाली भूमि तत्काल फिर्ताको जोरदार माग गर्दै यो भेला कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत नेपाली भूमि रक्षाका लागि सदैव सङ्घर्षरत रहने प्रण गर्दछ। साथीहरू, यो कतै पङ्खाहरू चल्छ होला, त्यहाँ साथी धेरै गर्मी भएको अनुभूति गर्छ होला। कि त एसी सञ्चालन गरिदिनुहोस् न, साथीहरू गर्मीले हपहपी गर्मीले भन्नुभएको छ, पछाडि पनि चलेन। 6 नम्बर, नेपाल सरकार र अमेरिका बीच भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना सम्झौता नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता प्रतिकूल भएकाले तत्काल यो सम्झौता खारेजीको माग गर्दछ। MCC कार्यान्वयनको नाममा देशका विभिन्न भागमा जनताको बस्ती उठाउन गरिएको सरकारी हरकतका विरुद्ध प्रतिरोध गर्न यो भेला आह्वान गर्दछ। यो भेला जनयुद्ध, एकीकृत जनक्रान्ति लगायत विभिन्न आन्दोलनमा घाइते एवं अङ्गभङ्ग भएका योद्धाहरूको उचित स्वास्थ्य उपचारको व्यवस्था गर्न, राज्यद्वारा बेपत्ता पारिएका योद्धाहरूको अवस्था तत्काल सार्वजनिक गर्न तथा उनीहरूको सम्मानजनक तथा आवश्यकता अनुरूप जीवन निर्वाहको व्यवस्था गर्न जोरदार माग गर्दछ। 8. वित्तीय कर्पोरेट पुँजीवादले सिर्जना गरेको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणीय र मानवीय सङ्कट विरुद्ध Latin America, Africa, Asia, Europe लगायत देशहरूका जनताको सङ्घर्ष एवं तिनका अभियानहरूप्रति समर्थन व्यक्त गर्दै यो बेला एक ध्रुवीय भूमण्डलीकृत वित्तीय पुँजीवादका विरुद्ध दृढतापूर्वक उभिने सङ्कल्प गर्दछ। 9. वित्तीय एकाधिकारवादी भूमण्डलीकृत पुँजीवादका दलालका रूपमा रहेका बहुराष्ट्रिय कम्पनीहरूले मल, बिउ बिजन, पेस्टिसाइडसँगै वितरण र बजारमा आधिपत्य कायम गरेका कारण मारमा परेका विश्वभरिका किसानहरूको आन्दोलनप्रति समर्थन जनाउँदै कृषि क्षेत्रमा पुँजीवादी एकाधिकारवादको सशक्त विरोध गर्दछ। 10. महिलामाथिका हत्या, हिंसा, बलात्कार जस्तै सबै खाले जघन्य अपराध र विभेदको भर्त्सना गर्दै सबै खाले हिंसा बन्द गर्न यो भेला विशेष आह्वान गर्दछ। साथै दलित समुदायमाथिका विभेद र उत्पीडनको घोर भर्त्सना गर्दै वर्णाश्रम व्यवस्थामा आधारित छुवाछुतजन्य जाति भेदभावलाई समूल अन्त्यका लागि तत्काल प्रभावकारी कदम चाल्न यो भेला विशेष आग्रह गर्दछ। 11. युगौँदेखि जोतभोग गर्दै आए पनि जमिनमा स्वामित्व कायम हुन नसकेका लाखौँ सुकुम्बासी, सोवासी, अव्यवस्थित बसोबासी र भूमिहीन जनताको स्थायी जीविकोपार्जनको ग्यारेन्टी गर्न जोरदार माग गर्दछ। दलाल सत्ताका ठेकेदारहरूद्वारा लाल पूर्जा वितरणका नाममा भइरहेको चरम व्यथितिको अन्त्य गर्न यो बेला माग गर्दछ। 12. महँगी, भ्रष्टाचार र कालोबजारी लगायत उपभोक्ता एवं उत्पादनका क्षेत्रमा विद्यमान बिचौलियाको बिगबिगी तत्काल रोक्न तथा जनतालाई सुलभ र स्वाभाविक जीवनयापन गर्ने वातावरण सिर्जना गरी भ्रष्टाचार र बिचौलिया मुक्त वातावरण सिर्जना गर्न यो बेला सरकारसँग विशेष माग गर्दछ। 13. नेपाली युवाहरूको ठुलो सङ्ख्या विदेशिने प्रवृत्तिप्रति यो बेला गम्भीर चिन्ता व्यक्त गर्दछ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको आवत जावतलाई सहज बनाउन, रेमिट्यान्सबाट प्राप्त रकम आयमूलक काममा लगानी गर्न, वैदेशिक रोजगारीमा जाने श्रमिकको सिप क्षमता विकास गर्न र स्वदेशमै सम्मानजनक रोजगारी सिर्जना गर्न सरकार समक्ष यो बेला जोरदार माग गर्दछ। 14. भूकम्पबाट पीडित जाजरकोट, पश्चिम रुकुम, बझाङ लगायत जिल्लाका जनताको आवास स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्दै पुनर्निर्माण लगायत विशेष कार्यक्रम ल्याउन माग गर्दछ। प्राकृतिक प्रकोपको पूर्व व्यवस्थापनका लागि राज्यले छुट्टै संयन्त्रको तत्काल गठन गर्न यो बेला विशेष माग गर्दछ। 15, जनताको रगत पसिनाद्वारा सिर्जित महान आदर्श र कलाबिम्बहरूको विद्रुपीकरण तत्काल रोक्न सबै खाले अश्लील, विकृत, छाडा, उपभोक्तावादी साहित्य र संस्कृतिलाई निषेध गरी जनवादी र वैज्ञानिक कला साहित्य र संस्कृतिको विकासमा जोड दिन यो बेला विशेष आह्वान गर्दछ। 16, जनताको वाक स्वतन्त्रताको रक्षा गर्न, सञ्चार संयन्त्रलाई मर्यादित बनाउन, सम्पूर्ण झुट्टा मुद्दा खारेज गर्न, राजबन्दीहरूको तत्काल रिहा गर्न यो बेला माग गर्दछ। क्रान्तिकारीहरूलाई सत्ताको श्वेत आतङ्क बन्द गर्न माग गर्दछ। 17, मिटर ब्याजी, सहकारी वित्तीय अपराधीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन यो बेला विशेष माग गर्दछ। गिरिबन्धु प्रकरणको तत्काल छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन यो बेला जोरदार माग गर्दछ। फुटपाथ लगायत विभिन्न स्थानका ससाना उद्यमी व्यवसायहरूको हितको रक्षा गर्न यो बेला विशेष माग गर्दछ। 18, भारतीय साम्राज्यवादले भारतीय माओवादीहरूमाथि गरिरहेको क्रूर दमन तथा जनहत्याको यो बेला क्षोभ व्यक्त गर्दछ। नक्सल अभियानको नाममा गिरफ्तार गरिएका बौद्धिक एवं वैचारिक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूको यो बेला तत्काल रिहाईको माग पनि गर्दछ। 19, यो बेला इजरायलमा मारिएका विद्यार्थीहरू तथा युक्रेनमा मारिएका युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। साथै इजरायलमा बेपत्ता पारिएका विद्यार्थी विपिन जोशी तथा युक्रेन युद्धमा बन्धक बनाइएका सबै युवाहरूलाई मुक्त गरी तिनलाई सकुशल स्वदेश फिर्तीका लागि विशेष पहल गर्न सरकार लगायत सबै पक्षसँग आग्रह गर्दछ। 20, देशका विभिन्न भागमा डढेलोका कारण आगलागी भएको धनजन क्षतिको यथाशीघ्र उचित क्षतिपूर्तिको व्यवस्था गर्न यो बेला नेपाल सरकारसँग जोरदार माग गर्दछ। 21, नेपालमा केही वर्षदेखि विभिन्न आवरणमा डरलाग्दो ढङ्गबाट भइरहेको धर्मान्तरणको कार्यप्रति यो बेला विशेष चिन्ता व्यक्त गर्दछ। धर्मको आवरणमा राष्ट्रहित विपरीत भइरहेका सबै खाले गतिविधि तत्काल अन्त्य गर्न यो बेला सरकारसित जोरदार माग गर्दछ। श्रमिकको सेवा सुविधा, वेतन लगायत उचित ज्याला उपलब्ध गराई सम्मानजनक बाँच्न पाउने अधिकारको सुनिश्चितताको माग गर्दछ। साथै यो बेला श्रम शोषण मुक्त नेपालको घोषणाको माग पनि गर्दछ। 23, नेपालको वर्तमान दलाल फाँसीवादी पुँजीवादी व्यवस्था औपचारिक रूपमा विघटनको सङ्घारमा उभिएको यति बेला सम्पूर्ण देशभक्त, प्रगतिशील तथा जनतान्त्रिक शक्तिहरू एकताबद्ध भएर दलाल पुँजीवादी व्यवस्थाको अन्त्य गरेर वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापना गर्न यो बेला हार्दिक आह्वान गर्दछ। 24, श्रमिक कम्युनिस्ट पार्टी नेपालको विशेष भेला भव्यता र ऐतिहासिकताका साथ सफल पार्न आफ्नो स्थानबाट भूमिका निर्वाह गर्ने सम्पूर्ण कमरेडहरू, स्वयंसेवक, कलाकार तथा पत्रकार एवं सहयोगी सबैलाई यो बेला हार्दिक आभार व्यक्त गर्दछ। पत्रकार मित्रहरू, प्रिय कमरेडहरू, अब मसँग एउटा यो भेलाले गरेको ऐतिहासिक मध्येको एउटा निर्णय मेरो हातमा छ। मानिसहरूलाई लाग्न सक्छ भर्खरै जन्मिएको देख्दा पनि सानो सानो इतिहासमा खासै धेरै बाँकेको छ र यो भ्रष्टहरूको सूची सार्वजनिक भएपछि यो पार्टीमाथि यो राज्यले अथवा ती भ्रष्टहरूलाई संरक्षण गरिरहेको साम्राज्यवाद र दलाल पुँजीपति वर्गले बढी चासो गर्नेछ। तर जनताका समस्या देशका समस्या भएको हुनाले हामी जनताका बिचबाट जनताले गर्ने आन्दोलनको अगुवाई गर्दै, नेतृत्व गर्दै ती भ्रष्टहरूलाई जनताको कठघरामा उभ्याउन सफल हुनेछौँ र यो देशलाई राष्ट्रघाती र जनघातीहरूको चङ्गुलबाट मुक्त गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै म पहिलो सूची श्रमिक कम्युनिस्ट पार्टी नेपालले जनकारवाही गर्न, जनताले गर्ने कारवाही जनताको सूचीका आधारमा, जनताको रिपोर्टका आधारमा तयार पारेको पहिलो सूची म यहाँ सार्वजनिक गर्न चाहन्छु। शीर्षक छ नेपालका नामुद भ्रष्टाचारीहरूको प्रथम कालो सूची। यो द्वितीय तृतीय हुँदै यीमाथि कारवाही भएपछि नयाँ सूचीहरू पनि सार्वजनिक हुनेछ। नम्बर 1, कैलाश सिरोहिया, नागरिकता प्रकरण, हिमालय रिइन्सुरेन्स, चन्द्रागिरी हिल्स, सुमार्गी जग्गा प्रकरण लगायत। नम्बर 2, कुलमान घिसिङ, ठेक्का, पिपिए र विद्युत महसुलमा घोटाला। नम्बर 3, मोहनबहादुर बस्नेत, टेरामक्स प्रकरण लगायत। नम्बर 4, रोशन पोखरेल, स्वास्थ्य सचिव, स्वास्थ्य उपकरण खरिदमा सेटिङ मिलाएको। नम्बर 5, ल्यार्का लामा, बुढा नीलकण्ठ जग्गा अतिक्रमण लगायतका घोटालाहरू।
नम्बर 6 प्रेम राई, शरणार्थी काण्ड, टेरामक्स, आयल निगम जग्गा, वाइलबडी लगायत काण्डहरू। नम्बर 7 गोपाल खड्का, पूर्व एमडी नेपाल आयल निगम। Number 8 Pradeep Adhikari, airport ground handling क्यानका DG। Number 9 Udaymohan Shrestha, चर्खा गुठी जग्गा घोटाला। नम्बर 10 प्रेम प्रसाद लामिछाने, चर्खा गुठीका सिइओ। नम्बर 11 विशाल अग्रवाल, बाल सङ्गठनको जग्गा कब्जा। नम्बर 12 दिलीराम अधिकारी, 4G सेवा विस्तारमा घोटाला। र अब व्यक्तिका नाम नतोकिएका तर जनतालाई नाम कण्ठै भएका केही घटनाहरू छन्। सहकारी घोटालामा संलग्न भ्रष्टाचारीहरू भन्ने बित्तिकै तपाईँको मुखको नाम आइसक्यो। हामीले दोस्रो सूचीमा यी नामहरू सार्वजनिक गर्छौँ भनेर आयोजना गरेको हो। सेटिङमा कमिसन, शरणार्थी प्रकरण, सुन काण्ड, शरणार्थी थप काण्डहरू, टेरामक्स प्रकरण, युटिएल काण्ड, शैक्षिक एवं स्वास्थ्य माफिया, गिरिबन्धु टी स्टेट लगायत घोटाला र काण्डमा संलग्न गिरोहहरू। यति भनेपछि जनताले हामीलाई भरेबाट देशभरका वडादेखि राष्ट्रसम्मका थप भ्रष्टहरूको सूचीहरू उपलब्ध गराउनुहुनेछ र हाम्रो पार्टीले जनताले गर्ने कारवाहीको नेतृत्व गर्नेछ र जिम्मेवारी लिनेछ। यति भन्दै म मेरा भनाइहरू र पार्टीका निर्णयहरू सार्वजनिक गर्दै बिदा हुन्छु। हस्त अभिवादन।